हेलो नमस्ते, welcome back to my channel. So आज म द नेपाली चटपटेमा आएको छु। काठमाडौँमा दुईवटा कुरा फेमस छ, एक ट्राफिक जाम, अर्को चटपटे जाम।
द नेपाली चटपटे जस्तो प्रेरणादायी कथा आजको युवाको लागि निकै नै महत्त्वपूर्ण छ। एउटा 20 वर्षको केटा सानो कामलाई ठुलो सोच बनाएर महिनामै लाखौँ कमाइरहेको कुरा आफैमा एउटा प्रेरणादायी कथा हो र एउटा जिरो टु हिरो जर्नी हो।
सो आज हामी द नेपाली चटपटेमा आएका छौँ र यहाँको चटपटे हामी चाख्नेछौँ, खानेछौँ, रमाइलो गर्नेछौँ र मेरो साथी पनि आउनु भएको छ। सो आज हामी सबैजनासँग रमाइलो गरेर यहाँको चटपटे चाख्नेछौँ है त। सो म फुड ब्लगर त होइन, तर पनि यहाँको चटपटेको रिभ्यू चाहिँ आज दिन आएको छु है। अनि सन्चै हुनुहुन्छ नि? सो आज मलाई मिठो मिठो चटपटे खुवाउनु है।
एकदम सन्चो, एकदम। हामी यहाँ कागती हालेर छु, कागती राखेर अमिलो नुन पिरो हजुरलाई जस्तो मनपर्छ त्यस्तै।
ओके, हजुर हजुर, हाम्रो लागि हो यो?
हजुर हो।
ए ओके है, यो चाहिँ हाम्रो लागि यहाँ लाफिङ बन्दैछ, यहाँ चटपटे बन्दैछ। अनि सो आज हामी चाहिँ एकदमै रमाइलो गर्नेवाला छौँ र हाम्रो युथहरूलाई चाहिँ एकदमै हजुरले इन्सपायर गर्नुभएको छ है। सो काम सानो ठुलो हुँदैन। सो यदि नेपालमै बसेर चटपटे बेचेरै हामीले मनकै कमाउन सक्ने रहेछौँ भन्ने चाहिँ एउटा ज्वलन्त उदाहरण हजुर पनि हुनुहुन्छ। हाम्रो नेपाली युथलाई के म्यासेज दिन चाहनुहुन्छ, जसले नेपालमा अवसरै छैन भन्नुहुन्छ, उहाँहरूलाई के म्यासेज दिन चाहनुहुन्छ?
अवसर छ क्रिएट गर्न, अवसर छ। पहिला तपाईँ जुन डिस्ट्र्याक्सनहरू छ त्यसलाई हटाएर फोकस भएर काम ध्यान दिन पऱ्यो, मेहनत गर्न पऱ्यो। अनि जस्तै अलिकति मेहनत गर्दा गर्दै प्रब्लम च्यालेन्जेसहरू आयो भने त्यसलाई ओभरकम गर्दै काम गर्दै मेहनत गर्दै गएपछि सक्सेसफुल भइन्छ। अनि अपर्च्युनिटिजहरू छ र यदि छैन भने पनि नेपालमै क्रिएट गर्न सकिन्छ।
सक्सेसफुल भइन्छ है, सकिन्छ,
र जस्तै विदेश जानैपर्छ भन्ने छैन, तर एकदम नजाने भन्ने नि होइन, त्यो आफ्नो पर्सनल चोइस हुन्छ। बट नेपालमा नि केही गरेर आफूलाई राम्रो सेटल गर्न सकिन्छ, अपर्च्युनिटिजहरू छ।
सकिन्छ। सो हजुरलाई एउटा रमाइलो क्वेसन, म पनि मेरो काम छोडेर चटपटे नै बेच्न आउँ क्या यहाँनिर?
तपाईँले कति कमाउनुहुन्छ?
हजुरको
तपाईँले कति कमाउनुहुन्छ?
कमाइ कहिले रिभिल नगरौँ, तर हजुरको कमाइ हाम्रोभन्दा धेरै नै हुन्छ होला सायदै,
होला सायद। अब तपाईँले कति कमाउनुहुन्छ मलाई थाहा छैन, बट हाम्रो चाहिँ
तर जस हाम्रोभन्दा तपाईँको धेरै नै हुन्छ।
होला।
लाजले होइन कामले मान मिल्छ भने चाहिँ सामाजिक सोचले कामलाई ठुलो सानो भनेर वर्गीकरण गर्छ, तर वास्तवमा यो के हो भने जसले काम गर्छ त्यही नै सफल हुन्छ।
एकदम चटपटे, हाम्रो नाम चाहिँ द नेपाली चटपटे हो होइन। अनि हाम्रो चटपटे चाहिँ हाम्रो एकदम मलाई चाहिँ फेभरेट भएर चाहिँ मैले चटपटे स्टार्ट गरेको होइन, बच्चैदेखि एकदम मनपर्ने। अनि चटपटे एकदम मिठो पाइन्छ। चटपटे मात्र नभएर हामीसँग अरू चाटहरू, लाफिङहरू, दहीपुरीहरू, त्यस्तो त्यस्तो खानेकुराहरू हाम्रो मिठो मिठो पाइन्छ र धेरै कस्टमरहरूले मन पराउनु भएको छ र एकदम राम्रो रिभ्यू पनि आएको हुन्छ। एन्ड यदि हजुरले अहिलेसम्म खानुभएको छैन, ट्राई मिठो खानेकुरा खानुभएको छैन भने चटपटे हाम्रोमा एकचोटि भिजिट गर्नु होला है त।
ओके, सो म हाम्रो सम्पूर्ण अडियन्सहरूलाई यही अनुरोध गर्न चाहन्छु, द नेपाली चटपटे टिकटकमा एकदमै धेरै फेमस छ, हजुरले फलो गर्नुहोला र यहाँ आएर खाइदिनु होला र उहाँले लोकेसन बताउनु हुनेछ लास्टमा। र यहाँको चटपटे एकदमै मिठो छ र उहाँहरू एकदमै जेन्युन हुनुहुन्छ र एकदमै यङ हो। हामीले यङलाई इन्करेज गर्ने हाम्रो मेन इन्टेन्सन हो, त्यसै कारणले गर्दाखेरि सो फाइनली यहाँ आयौँ, एकदमै धेरै खुसी लाग्यो र हाम्रो यहाँ सबैजना यहाँ हुनुहुन्छ, उहाँहरूलाई म एकछिनबाट देखाउने नै छु।
जस्तै हाम्रो सोसियल मिडियामा नै भ्युजहरू त्यो भिडियोहरू हालिरहेको हुन्छ, त्यसमा नि फलो गर्नु होला। एन्ड एकचोटि आउनै पर्छ है त। चटपटे, लाफिङ, पानीपुरी, चाटहरू, दहीपुरीहरू यो खानको लागि। र हाम्रो अर्को ठाउँमा पनि अरू धेरै प्रकारको खानेकुराहरू खुल्दैछ, त्यहाँ पनि आउनु होला। एन्ड एकचोटि भिजिट गरेर अनि आफ्नो साथीहरूलाई सबलाई लिएर आउनु, अनि सबैजना मिलेर ग्रो गरेपछि सबलाई फाइदा हुन्छ, सबलाई राम्रो हुन्छ।
Okay, thank you so much, thank you, thank you.
र अन्त्यमा म के भन्न चाहन्छु भने सङ्घर्ष नै सफलताको बिउ हो। धेरै मानिसहरूले सुरुमा उनलाई चटपटे बेच्ने भनेर हाँसी गर्थे होला, तर आज उनी लाखौँ युवाको प्रेरणा बनेका छन्।